हेर अडिन नि सक्ने रहन्छ। अब कसरी गरौँ त भन्ने कुरो
यसरी गर्नु अब।
कसरी
कस्तो भनेपछि आफूलाई
हेलो दर्शकवृन्दहरू, आज म फेरि पनि उपस्थित भइसकेको छु। म सिमोन आयो। आज म अर्को नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। यो भिडियो कपिल प्र्याङ्क भ्लगबाट लिएको हो। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो च्यानललाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेलायकन घन्टीलाई पनि थिच्नुहोला। त हुन्छ दर्शकवृन्दहरू, यो भिडियोलाई चाहिँ सुरु गरौँ है त। 1 2 3 गो। KRP movie.
सुरु गरौँ त, गरिदिउँ।
गर्नु न।
कहाँदेखि सुरु गर्ने?
फर्स्ट गर्नु न, गर्नु न।
फर्स्टबाट गर्ने हो? ल ठिक छ।
दर्शकवृन्दहरू होइन, यो चाहिँ एकदमै खतरा छ। यो चाहिँ कमेडी खालको प्र्याङ्कवाला भिडियो हो। एकदमै अन्तिमसम्म हेर्नु होला है त, एकदमै खतरा रहेको छ यहाँ।
हेलो साथीहरू, welcome अनि नमस्कार। म तपाईँहरूको मनोरञ्जनको साथी कपिल मगर।
ओ
पक्कै पनि तपाईँहरूले माथिको ऐलास देखेर थाहा पाइसक्नु भएको छ। यति बेला चाहिँ म नगर
के नगर्नु पाइने हो र?
डिस्टर्ब हुन्छ नि त।
के डिस्टर्ब भएको छ?
ल के भनेको थिएँ मैले अघि?
हजुरलाई थाहा होला नि, मलाई के थाहा? हजुरलाई थाहा होला नि।
मलाई के चाहिँ भनेको थिएँ?
के हेलो के अरे कपिल मगर आइसकेको अगाडि हजुरको सामु भन्नुभएको थियो नि, त्यो भन्नु न।
त्यही भनेको थिएँ। ए त्यही हो नि। पक्कै पनि म तपाईँहरू उपस्थित भइसकेको छु, होइन? त्यसपछि के भन्नु तपाईँहरू?
त्यसपछि अब हजुरलाई जे भन्नु मन लाग्छ त्यही भन्नु न। हजुरलाई जे भन्नु मन लाग्छ त्यही भन्नु न, भइहाल्यो नि।
ए मलाई जे भन्न मन लाग्छ त्यो भनिदिने होइन त।
भन्नु।
ओके, पक्कै पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज चाहिँ दुनियाँको घरबारलाई बिगार्ने, तोडफोड पार्ने, तहस नहस पार्ने एकजना चाहिँ संसारमै काम नलाग्ने बिना कामकी बेसाउरेलाई ल्याएर यो बेसाउरेको आज चाहिँ तपाईँहरूमा
के बेसाउरे भनेको दाइ? कसलाई बेसाउरे भनेको?
बेसाउरे भनेको राम्रो कुरा तिमीले बुझाएन हो र?
अनि घर
हो दर्शकवृन्दहरू, यो चाहिँ एकदमै खतरा छ है त। यहाँनिर कपिल मगर सरको चाहिँ होइन एकदमै खतरा यहाँनिर चाहिँ होइन, अब एकदमै खतरा छ है त। यहाँनिर चाहिँ अब हेर्दै गर्नुहोस् यहाँनिर होइन, अब एकदमै खतरा छ है त यो चाहिँ एकदमै।
बिगारेर मैले कसो घरबार बिगारेँ?
घरबार बिगारेँ भनेर मैले त्यो म सच्याउँदै थिएँ नि त पछाडि, तिमीले फेरि बिचैमा पाचा बोल्छौ।
हजुर भन्नु भएन? सच्याउँदै। त्यही त बेसाउरे अरे कसलाई बेसाउरे भन्छन्?
बेसाउरे कस्तोलाई भन्छन् तिमी? ल मलाई यसो
राम्रोसँग सोध्ने सोध्नु, नत्र इन्टरभ्यूमा दिँदिनँ है दाइ भन्दैछु फेरि मैले।
नसोध्नु न त्यतिकै।
अनि किन बेसाउरे बेसाउरे आमी भनेपछि मान्छेले के भन्छन् मलाई भन्नु त?
बेसाउरे भनेको त हाम्रो गाउँठाउँको भाषामा के भन्छ यस्तो
बेसाउरे भनेको के हो थाहा छ? म भन्थेँ साँच्ची बेसे भन्छन्, बेसाउरे भनेको बेसे।
बेसाउरे भनेको बेसे हो
अनि बेसे र अनि बेसाउरे एउटै त हो नि।
होइन? बेसाउरे भनेको त मैले त्यो होइन, तिमीले गलत अर्थ नल्याउ न। बेसाउरे भनेको चाहिँ नि बेसाएर खाने के, गाउँघरमा जाने, अर्का घरमा
हो बेसाउरे भनेको बेसाएर खाने, सही कुरो हो। अब यहाँनिर चाहिँ हेर्दै गर्नुहोस् है त। यहाँनिर अब कपिल सरले चाहिँ एकदमै खतरा यहाँनिर चाहिँ होइन, अब एकदमै अन्तिमसम्म हेर्नु होला।
ढाँटेर खाने, मागेर खाने, त्यसलाई चाहिँ बेसाउरे भन्छ क्या।
अनि
बेसाएर खाने भन्छ क्या हाम्रो एकदम लोकल भाषामा, सबैले नबुझ्नु।
त्यसो भए तपाईँले मलाई त्यही बेसाउरे सोच्नुभयो होइन, गाउँघरमा गएर मागेर खाने होइन, अनि भाँडो लगेर बडको लगेर ल्याऊ ल्याउ ल्याऊ भन्छन्, जस्तै अब माग्न जाने घर घरमा। हजुर मलाई त्यही सोच्नुभयो नि।
होइन ठिक छ, त्यो विषयवस्तुलाई छोडौँ, कार्यक्रम सुरु गरौँ त, अन्तर्वार्ता गरौँ।
त्यही त गर्नु नि त। अनि के बेसाउरे सेसाउरे घरबार बिगार्ने भन्नुभएको छ, कसको घरबार बिगारेको छु मैले आजसम्म भन्नु त? त्यही त इन्टरभ्यू लिने मन छ भने, सोध्ने मन छ भने राम्रोसँग सोध्नु होइन।
मन त मेरो
हो यहाँनिर चाहिँ अब इन्टरभ्यूमा चाहिँ अब होइन, अब यहाँ कपिल सरले चाहिँ अब खतरा दिइरहनु भएको छ कि यहाँनिर चाहिँ अब ऋतु म्यामले पनि अब यहाँनिर खत्रै भनिरहनु भएको छ यहाँनिर होइन, अब एकदमै खतरा छ कि, अन्तिमसम्म हेर्नु होला दर्शकवृन्दहरू होइन, एकदमै खतरा कमेडी खालको छ कि।
के के छ के के छ नि अब, तर
भन्छु। के के छ भन्नु, नत्र म दिँदिनँ, नत्र म जान्छु।
मैले मागे पनि छैन हो गाँठे, अन्तर्वार्ता मात्रै गरौँ भने।
के कुरा
तिमीले चाहिँ के दिँदैन भने म तिमीसँग पैसा माग्न आएको होइन, भात माग्न आएको होइन।
खर्च पर्च माग्न आएको होइन।
मैले त्यो भने इन्टरभ्यू चाहिँ राम्रोसँग सोध्ने मान्छेमा सोध्नु होइन। अब यस बेसाउरे सेसाउरे हजुरको सामु लिएर आएको छु नभन्नु कि,
कसको सामु भन्ने त नि?
मेरो सामु भन्ने भइहाल्यो नि, मेरो अगाडि छ क्यामेराको अगाडि चाहिँ भन्नु न भइहाल्यो नि।
ए म चाहिँ
फेरि हो दर्शकवृन्द, अब यहाँ फेरि अब कपिल सर चाहिँ इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ होइन।
को कुरा आयो नि,
यहाँनिर एकदमसँग चाहिँ यहाँनिर होइन अब खतरा छ है त। अब यो अब यहाँनिर चाहिँ होइन एकदमै खतरा छ। अब उतातिर जुन उता ऋतु म्याम चाहिँ एकदमसँग त्यहाँनिर हाँसिरहनु भएको छ, टाउकोमा चस्मा लगाएर होइन एकदमसँगले। अब यो चाहिँ खतरै हुनेवाला छ होइन, अन्तिमसम्म हेर्नु होला दर्शकवृन्दहरू।
हजुरलाई देखेर आयो।
ए मलाई होइन, तिमीलाई चाहिँ देखेर आएँ।
हजुरलाई होइन
यो चाहिँ कसलाई ल्याएर आउने भनेको थियो अरे साँच्ची?
कसले मैले भन्नु न, हजुरले के भन्नु अघि चाहिँ के अरे बेसाउरे भन्नुभएको थियो नि, त्यही भन्नु न।
कसलाई
ठिक छ, परिचयबाट जाऊँ त, तिम्रो परिचयबाट होइन, जे होस् तिमीलाई चाहिँ दर्शकले चिनेकोबाट जाउँ, त्यसरी जाउँ होइन, राम्रै तरिकाको हो नि त।
हजुर राम्रो त तरिका सोध्नु न, त्यो बेसारे ससाइरे त्यो गरे दुनियाँ घरबार बिगारी भन्ने यस्तो वर्ड चाहिँ नबोल्नु कि, राम्रो कुरा सोध्दै जानु न।
हजुर, अहिले चाहिँ नि संसारमै एकदमै चिर परिचित, एकदमै चाहिँ तपाईँहरूलाई चाहिँ नाम चिनाएको, एकदमै त्यो हुन्छ नि उल्टो डान्स हानेर चाहिँ नि चेयरवाली चेयरबाट उल्टो।
चेयरवाले उल्टो डान्स के हो दर्शकवृन्द, खतरा छ है। अन्तिमसम्म हेर्नु होला यहाँनिर चाहिँ। अब यो चाहिँ कमेडी टाइपको छ होइन। अब यहाँनिर यो चाहिँ एकदमै राम्रो रहेको छ कि होइन, एकदमै कमेडी टाइप हो। अन्तिमसम्म हेर्नु होला दर्शकवृन्दहरू। साथै अहिलेसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो च्यानललाई एक सब्सक्राइब अवश्य गर्नुहोला दर्शकवृन्दहरू। हुन्छ, सुरु गरौँ, हेर्दै जाउँ है त यहाँनिर
फेरि चेरुवाली भनेको ए भगवान्, त्यो कुरा ननिकाल्नु क्या, त्यो त गइसकेको कुरा हो नि त फेरि चेरुवाली रे
चाहिँ चेयरवाले
अनि तिम्रो परिचयबाट जाने भने होइन त तिमीले?
परिचयबाट त्यही हो र। यस इक्जाम्पल यस्तो भन्नु न, त्यो चेरुवालीबाट नभन्नु कि ऋतु बस्नेतबाट जानु क्या।
ए ऋतु
हो ऋतु बस्नेत।
बस्नेत बस्नेत
बस कसरी लिने हो
यो लुगा लाग्यो क्या? अच्छा
जुका फेरि?
कस्तो कस्तो त्यही ठाउँ भनेको, बरु हजुरको ठाउँमा लाग्ला कि त्यही ठाउँमा, हेर्नु राम्रोसँग।
हामी चाहिँ लगभग अब के हो कार्यक्रम गरौँ कि नगरौँ जस्तो भइरहेछ। अब परिचय कसरी दिन्छ तिम्रो क्या परिचय?
अरे बाबा मैले के भन्नु पऱ्यो चाहिँ, अब हजुर हो इन्टरभ्यू लिने मान्छे, म चाहिँ अब हजुरले बोलाएर म आएको हो होइन, तर हजुरले अब जस्तो तरिकाले दिनुहुन्छ लिनु न।
कसरी चिनिएको मान्छे हो त तिमीलाई कसरी चिनाउनु?
अब हजुरले जुन हिसाबले चिनाउनुहुन्छ मलाई चिनाउनुहोस् होइन, सब
दर्शकवृन्दहरू यहाँनिर चाहिँ होइन अब कपिल सरलाई चाहिँ अब कसरी चिनाउनु त कसरी भनेर चाहिँ यहाँ अलमल्लमा परिरहनु भएको छ कि होइन। अब हेर्दै जाउँ, अब कपिल सरले चाहिँ अब कसरी चिनाउनुहुन्छ त ऋतु म्यामलाई होइन। अब हेर्दै जानुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ यो अब यो प्र्याङ्क भिडियो चाहिँ एकदमै रमाइलो छ होइन, अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्दहरू।
दर्शक अगाडि। अब फेरि हजुरले अब त्यो नराम्रो नराम्रो वर्ड बोलेर चाहिँ अब हुन्छ नि त, मान्छेले अब गाली गर्ने यस्तो उस्तो भन्ने सही हजारजना हुन्छन् क्या, त्यही भएर राम्रो तरिकाले सोध्नु न, यसरी गर्नु अब।
ठिक छ, कसरी गरौँ त, कसरी गरौँ त भन्ने कुरो
रिस उठ्ने यार,
फेरि एकचोटि कसरी गर्ने अरे?
भएको भन्दिनँ नत्र म जान्छु के, म ढिला भइसक्यो,
यसरी गर्ने र उसरी गर्ने भनिरहनु भएको।
कहाँ जाने हो?
घर जाने नि
घर पनि छ र तिम्रो?
छ त मेरो घर सुर्खेतमा।
त्यो क्यामेरा अगाडि कति फर्काइ फर्काइ गर्छ यार त्यो,
होइन जुगा लागेको छ नि, हेरेको यसरी न, ए
अनि जुका त्यहाँ लाग्छ त।
लाग्दैन त अनि जुत्ताबाट आएर अघि यहीँ लागेको थियो।
ओके, एकदमै चाहिँ यति बेला मेरो साथमा हुनुहुन्छ एकजना चाहिँ तपाईँहरूले चाहिँ एकदमै व्यापक रूपले चाहिँ चिन्दै नचिने कि चिन्दै नचिन्नु भएको, तपाईँहरूले चाहिँ चिन्दै नचिन्नु भएको एकदमै अस्थायी साधनहरू बोकेर हिँडिराख्ने,
कस्तो अस्थायी साधन भनेको हो फेरि, चिन्दै नचिने अस्थायी साधन अरे त्यो भनेको चाहिँ के हो
के हो फेरि अब दर्शकवृन्दहरू यहाँ?
अस्थायी साधनहरू भनेको पैदल हिँड्ने मान्छे कि
अस्थायी साधन भनेको? मैले
त्यो साधन,
हो दर्शकवृन्दहरू होइन, यहाँनिर चाहिँ अब फेरि अब कपिल सरले चाहिँ खतरनाक इन्टरभ्यू चाहिँ अगाडि बढाइरहनु भएको छ क्या यहाँनिर चाहिँ अब ऋतु म्यामको बारेमा होइन। अब हेर्दै गर्नुहोस् है त यहाँनिर। अब यो चाहिँ एकदमै खतरनाक छ, एकदमै खतरा छ कि होइन, एकदमै यो एकदमै बबाल छ क्या। यो अन्तिमसम्म हेर्नु होला दर्शकवृन्दहरू।
त अर्को नै सोचेको थिएँ।
त्यो त साधन बिनाको त्यो तिमी चाहिँ 11 नम्बरमा हिँड्छौ होइन जहिले पनि,
कस्तो 11 नम्बर भनेको
11 नम्बर गाडी।
होइन, म चाहिँ 11 नम्बर भन्दा पनि म पठाउमा हिँड्छु प्रायः जसो, गाडी साडीमा त हिँड्दिनँ।
11 नम्बरमा हिँडेको छैन अहिलेसम्म है,
हिँडेको छैन।
11 नम्बरमा होइन पठाउमा।
पठाउमा मात्रै हो।
पठाउमा जहाँ जहाँ पनि
त्यो आमा कोखबाट निस्किने भने पठाउबाट निस्कियो होला नि।
आमाको कोखबाट निस्किनु त अब कहाँबाट निस्केको त्यो मलाई थाहा छ कि। अब त्यो हजुरले चाहिँ यस्तो कुरा नसोध्नु के, लाज लाग्दैन?
अनि ठिक छ ल, केही छैन। अब यस्तो यस्तो गरौँ नि त,
कस्तो हो?
यो छ नि यो एउटा कुरा। अब चाहिँ म यो उसमा खास म
हेर्दै गर्नुहोस् है दर्शक वृन्दहरू, हेर्दै गर्नुहोस्, एकदमै रमाइलो छ यो चाहिँ होइन, एकदमै खतरा छ होइन। अब यहाँनिर कपिल सर र यतातिर रितु बस्नेत म्यामसँग चाहिँ अब यहाँनिर कुराहरू हुँदैछन् होइन। अब के के कुरा हुन्छन् त यहाँनिर, इन्टरभ्यू त भइसकेको जस्तो छ होइन। अब हेर्दै गर्नुहोस् है त यहाँनिर अब के के कुरा हुन्छ होइन, अन्तिमसम्म हेर्नु होला। साथै हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो च्यानललाई एक सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला दर्शकहरू, हुन्छ। हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ।
कमेडियन पारामा जान खोजिराखेको थिएँ होइन, हँसाउन खोज्नलाई दर्शकलाई।
हजुर,
अलिकति सिरियस पारामा जाउँ है, एउटा चाहिँ अन्तर्वार्ता हिसाबले जाउँ, हुन्छ?
अब सिरियस पारेर भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ हजुर चाहिँ, अनि त्यो सिरियस पारेर मात्रै भनेर हुन्छ त?
यहाँ हेर न जुग
अबि जुगा
ए उता फाल्छु मैले।
जुगा जुगा
1 2 आमा
दुई धेरै रहेछ हौ।
अलिक तर यहाँ सर्यो पनि बर्बाद हुन्छ।
ल ठिक छ। हामी चाहिँ अब लगभग यसो होइन, यसो ठिक छ ल, यसरी बसौँ,
यसरी बस्दा राम्रो हुन्छ कि यसरी बसौँ, यसरी बसौँ है।
त्यो हुन्छ। तिमी यस्तो हो क्या, सुन न,
कस्तो हो भन्नु न।
तिमीलाई एउटा कुरा छ नि, तिमीलाई लाज शरम भन्ने कुरा छ कि छैन? म सिरियसली गएँ अब
लाज शरम।
लाज सरम त छ नि मलाई पनि, म पनि एउटा केटी मान्छे हो, हुन्छ नि लाज सरम। मैले के गरिरहेको छु लाज सरम मान्नलाई अहिले चाहिँ?
नै, त्यो त मैले अहिले चाहिँ के गर्यौ भन्न खोजेको होइन कि, मैले तिमीलाई तिम्रो जीवनको विषयमा जान खोजिरहेको छु।
हजुर,
तिमीलाई अलिकति लाज शरम भन्ने कुरा छ कि छैन यति भन पहिला।
लाज सरम त अब छ।
लाज शरम।
छ भएको भए दुनियाँलाई देखाउँदै किन हिँड्छौ?
के देखाउँछु म दुनियाँलाई?
तिम्रो प्रत्येक भिडियोहरूमा देखिन्छ नि, जति पनि तिमी मिडियाहरूमा आइरहेछौ तिमीले होइन, तिमीले मिडियामा आएर चाहिँ निकै दुर्गन्धित भिडियोहरू प्रस्तुत गर्ने होइन, चाहिने
त्यसो मैले त्यस्तो नराम्रो बनाएको छैन नि भिडियो, मैले चाहिँ कहाँ बनाएको छु भन्नु देखाउनु त।
किन बनाएको छैन? तिमीले कहिले, मैले अघि तिमीलाई जस्तै एउटा कुरा मैले अघि यहाँ खोलेँ,
ल है दर्शक वृन्दहरू, ल है ल है, अन्तिमसम्म हेर्नु होला यहाँनिर होइन। अब अन्तिमसम्म हेर्नु होला यहाँनिर चाहिँ अब खत्रै हुनेवाला छ यहाँनिर होइन। प्रश्नहरू पनि खतरा खतरा दिइरहनु सोधिरहनु भएको छ। अनि उता रितु म्यामले पनि होइन जवाफहरू दिइरहनु भएको छ यहाँनिर होइन। अब यहाँनिर चाहिँ अब यसो हेर्दाखेरि चाहिँ अब कहाँनिर यो चौडी जस्तो छ होइन, अब जुगाहरू धेरै पाउने ठाउँ होइन, त्यहाँनिर चाहिँ बसेर इन्टरभ्यू लिइरहनु भएको छ, सोधपुछ भइरहेको छ होइन। अन्तिमसम्म हेर्नु होला है त, एकदमै रमाइलो छ।
हजुर,
अघि मैले एउटा कमेडियन गर्न खोजिराखेको थिएँ, तर कमेडियन भन्दा नि म एकदम सिरियसमा जान खोजेँ कि तिमीले जस्तै मैले अस्थायी साधनहरू बोक्ने कुरा गरेँ अघि
अस्थायी साधन त्यस्तो त मैले बोकेको छैन।
छैन भनेपछि म तिमीलाई यो भिडियोमा जुन हाम्रो यो उसबाट आउँछ युट्युबबाट होइन, त्यति बेला मैले यही भिडियोमा तिम्रो त्यो क्लिप काटेर राख्यो भने के हुन्छ?
हजुर,
तिमीले त्यो अस्थायी साधन बोकेको
कुन त्यो पहिलाको त्यो त्यो ऊ के अरे त्यो चेरुवाल डान्स गरेको भिडियो भन्नुभएको हजुरले?
त्यो होइन, त्यो चेरोवाला डान्समा के तिमीले बोकेको थियौ र के?
कुन छ अनि? नै अस्थायी साधन भनेको त्यसलाई के अरे कन्डम
आयो दर्शक कति हाँस्नु हो, हाँस्दा हाँस्दा यहाँनिर होइन, ऐ तेरिका हो यहाँनिर अब हेर्दै गर्नुहोस् है त।
तिमीले त्यो बोकेको थियौ कि थिएनौ पहिला र?
नै के सोधेको त्यसो नै बोकेको छैन। अब अस्थायी साधन भनेपछि अब कोही मान्छे हिँड्दै जान्छन् होइन, अनि कोही मान्छे गाडीमा जान्छन्,
होइन, यस्तो हो, यो तिमीले यसको त्यो अस्थायी साधनको नाम लिने बित्तिकै यहाँ लजाउनु पर्ने र भव्य हुनुपर्ने भन्ने कुरा त केही पनि होइन। त्यो चिज भनेको एउटा चेतनामूलक कुराहरू पनि हुन्, यसले केही फरक पार्दैन कि।
नर्मल हो। हजुर,
तर तिमीले बोकेर हिँड्यौ कि हिँडेनौ त्यति भन।
मैले चाहिँ हिँडेको छैन, अस्थायी साधन हिँडेको छैन।
तिम्रो त्यो भिडियोमा एकचोटि देखाएको के हो कि मेरो यो चाहिँ यो म नामसाम कतै जोड्नु
ए त्यो भनेको ए त्यो त होइन, त्यो त फेक हो, त्यो
कसरी फेक हो?
फेक हो।
फेक कसरी हो, किन फेक गर्यौ भन नि त।
त्यो मैले फेक गरेँ होइन, त्यो अरूले चाहिँ फेक बनाएको क्या,
अनि तिमीले दर्शकलाई चाहिँ किन उल्लु बनाएको त?
मैले उसले बनाएको र।
अनि तिमीले देखायौ त अब अरूले फेक कसरी बनायो भने?
अनि अरे बाबा, अनि यस्तो हो, अब त्यति बेला मलाई त्यस्तै त्यस्तै टर्चर थियो नि त। अब नाम चाहिँ नलिउँ होइन, फेरि नाम लिइस् टर्चर थियो।
त्यति बेला त्यस्तै त्यस्तै टर्चर थियो।
उहाँ म पहिले उहाँ हामी सँगै बस्थ्यौँ,
कस्तो अलिक कम बल्थ्यो कि अलिक बढी नै बल्थ्यो त्यो टर्चर?
बढी नै हुन्थ्यो होइन। अनि त्यसपछि हामी सँगै बस्थ्यौँ। अब सँगै बस्दाखेरि अब हुन्छ नि हरेक कुराहरू के अब सेयर गर्थेँ म।
कोसँग बस्थ्यौ? यस्तो भएको तिमी अहिले गर्भवती हुनुको कारण चाहिँ सबबाट नआउनेकाले गर्दाखेरि हो।
अब कहाँसम्म गर्भवती भएर म आजसम्म
अनि तिमीले भन्दै थियौ त म त गर्भवती भएँ, म चाहिँ अब छ्याट्टै जाने, अब एक महिनापछि फुत्तै जन्माउनेवाला छु भने होइन तिमीले?
होइन, कहाँ आजसम्म त म गर्भवती भएको म
आयो दर्शक अन्तिम समय हेर्नु होला। यहाँ चाहिँ अब एकदमै खतरा यो कमेडी टाइपको होइन, खतरा कमेडी छ क्या यहाँनिर चाहिँ। अब कपिल सरले चाहिँ खतरा कमेडी भिडियो लिएर आउनुभएको रहेछ होइन। मलाई चाहिँ एकदमै धेरै मन परिरहेको छ होइन। हजुरहरूले चाहिँ अहिलेसम्म पनि हेर्नु भएको छैन भने हेर्दै जानुहोस् है त दर्शक वृन्दहरू, एकदमै खतरा हुनेवाला छ झन् अन्तिमसम्म है त। अन्तिमसम्म हेर्नु होला यहाँनिर।
छोरो जन्माइहाल्थेँ नि त होइन। फेक हो त्यो चाहिँ।
तिम्रो अहिले छ नि, तिमी के गरेर बसिरहेको छौ?
म चाहिँ अहिले चाहिँ म्युजिक भिडियोहरू होइन अब गरेर बसिरहेको छु। अब काहीँ अनि घरमै बस्ने, रुममै खाने, बस्ने, सुत्ने, मजाले बिन्दास पाराले। काम भयो काम गरेँ, नत्र सुत्ने, त्यही हो नि।
काम भयो काम गरेँ, नत्र सुत्ने।
नत्र सुत्ने खाने।
काम के हो तिम्रो?
मेरो काम चाहिँ अब म त्यस्तो काम त गर्दिनँ कि, अब जस्तै भनौँ न म चाहिँ गर्ने भनेको सुटिङहरू हो, त्यही हो।
सुटिङहरू।
हजुर, सुटिङमा जाने।
सुटिङहरू चाहिँ कहाँ भेटिन्छ?
सुटिङहरू कहाँ भेटिन्छ नि भनेपछि भिडियो खेल्न जाने के,
त्यही त खेल्न कहाँ जाने हो भिडियो खेल्न?
यसै अनि हामी जहाँ छौँ त्यहीँ।
यस्तै यस्तै ठाउँमा हो भिडियो खेल्ने। अनि खै त आजसम्म तिमीले खेलेको एउटा भिडियो देखिँदैन।
युट्युबमा हेर्नु न, ऋतु बस्नेतको न्यु सङ भनेर हेर्नु आइहाल्छ नि युट्युबमा, हेर्नुहोस् त।
हो, ऋतु बस्नेतको न्यु सङ।
ऋतु बस्नेतको न्यु सङ।
सङ भनेको के गीत, के गीत,
ए सङ
गीत भनेको हो।
भनेको
सङ भनेको सुन, नाकमा सुन लगाएको छु यहाँ मैले, टुक्की लगाएको छु, नथुर लगाएको छु।
हो,
होइन तिम्रो यो यस्तो हेर ऋतु होइन,
अन्तिमसम्म हेर्नु होला है दर्शक वृन्दहरू, अन्तिमसम्म हेर्नु होला। यहाँनिर चाहिँ अब हुनुहुन्छ होइन, अब ऋतु म्याम र कपिल सर चाहिँ अब खतरा यहाँनिर कुराहरू गर्दै हुनुहुन्छ होइन, यहाँनिर कुराहरू गर्दै हुनुहुन्छ। अनि अब यहाँनिर अब कपिल सरले प्रश्नहरू दिँदै हुनुहुन्छ होइन, क्वेसनहरू सोध्दै हुनुहुन्छ। अनि उतातिर अब ऋतु म्यामले चाहिँ अब त्यसको एन्सर दिँदै हुनुहुन्छ होइन। अब एकदमसँग अन्तिमसम्म हेर्नु होला दर्शक वृन्दहरू, एकदमै रमाइलो छ। साथै हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले एक सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला दर्शक वृन्दहरू हुन्छ। हेर्दै गर्नुहोस् है त।
मजाकको कुरा होइन कि तिमीले साँच्चीकै भन्नुपर्दाखेरि तिमीले चाहिँ म आफूले चाहिँ बजारमा सामाजिक सञ्जालहरूमा चाहिँ नि गद्दार गरिरहेको छु जस्तो लाग्दैन?
हजुर।
मैले गन्दा फैलाइरहेको छु जस्तो लाग्दैन? छाडा प्रवृत्ति ल्याएको छु जस्तो लाग्दैन तिमीलाई?
मलाई त लाग्दैन, त्यो त मलाई लाग्दैन कि मलाई अब म त्यति बेला भनौँ यो सोझो मान्छे होइन त, म सोझो, म एउटा सोझो केटी हो, सोझो यस्तै सोझो हो होइन।
सोझो यस्तो यस्तो प्रयास हजुर।
तर यस्तै सोझोमा चाहिँ अब अरूले भनौँ न, अरूले उच्काएर अरूले युज गर्यो भन्दा पनि अब जे पाए त्यही बोल्न पठाउने मिडियामा होइन, त्यही भएर चाहिँ म नराम्रो भएको होइन सबै नजरबाट।
आया।
तर म त्यस्तो
अरूले बोल्न पठाएँ भन्दैमा तिमीले बोल्न मिल्छौ?
होइन, अब यस्तो थियो नि त, अब त्यति बेला थाहा थिएन नि त होइन, भर्खर गाउँबाट आएको केटी हो नि त, अब केही कुराहरू पनि थाहा थिएन त्यति बेला। मलाई बोल्न नै आउँदैन थियो क्या, तर अहिले त अलिअलि आउँछ बोल्न, अहिले पहिला त्यस्तो बोल्न पनि सक्दैन थिएँ।
त्यति बेला बोली खुलेको थिएन।
अनि बोली खुलाएको थिएन भन्दा पनि अलि बोल्न अलि डराउने के, त्यस्तो थियो।
जस्तै त्यो बाघ भालु आयो भन्ने जस्तो डर फिल हुने
बाघ भालु आएर कहीँबाट खान्छन् कि होइन, जङ्गलबाट आएर खान्छन् कि भनेर बाघ भालुको चाहिँ डर लाग्थ्यो।
हो,
तर यस्ता मान्छेहरू चाहिँ डर लाग्दैन मलाई।
होइन? तिमी चाहिँ
ल ल ल दर्शक वृन्द अन्तिमसम्म हेर्नु होला। यहाँनिर अब ऋतु बस्नेत म्यामले चाहिँ अब क्वेसनको एन्सर दिइरहनु भएको छ होइन। अब यहाँनिर चाहिँ हेर्दै गर्नुहोस् है त। अब एकदमै अब होइन, अब हेर्दै गर्नुहोस् है त यहाँनिर होइन। अब क्वेसनको एन्सर आउँदैछ होइन, क्वेसन जाँदैछ, एन्सर आउँदैछ है त। हेर्दै गर्नुहोस् अन्तिमसम्म।
कुरालाई नर्मली तरिकाले लिन्छौ किन क्या भन त?
कस्तो नर्मल्ली भन्नाले
तिमी जे कुरालाई पनि नर्मल तरिकाले लिइरहेछौ होइन?
अनि नर्मल त, अनि नर्मल तरिकाले त लिने हो त, अनि के रिसाएर रोएर कराएर हुन्छ त?
होइन तिम्रो छाडा प्रवृत्ति धेरै आयो कि सामाजिक सञ्जालमा।
अरे बाबा छाडा के आएको छ मेरो, भन्नु त, छाडा के आएको छ मेरो?
तिम्रो त्यो एउटा भिडियो छ नि चेयरवाला डान्स, त्यो हेर्न लायकको छ?
अब त्यो त अब यस्तो हो, त्यो त अब हेर्न लायक भन्दा पनि अब हाम्रो नेपालमा चाहिँ त्यस्तो भिडियो चल्दैन होइन। तर बाहिर देशमा त कसैले प्यान्टी बरासँग त्यतिकै नाचिहाल्छ, नाङ्गै नाचिहाल्छ, त्यो चलिहाल्छ नि त्यस्तो भिडियोहरू। अब नेपालमा चल्दैन, त्यही भएर
त्यसो भए तिमी पनि एउटा वेबसाइट खोलेर त्यस्तै खालको भिडियो खेल नि त।
म किन खेल्नु त्यस्तो?
अनि किन खेल्यौ त त्यो?
मैले खेलेँ हो र, मैले त मलाई त उ गरेको, ब्ल्याकमेल गरेको नि, त्यस्तो फसाएको, मैले त्यस्तो जान जान गरे होइन नि त।
ब्ल्याकमेल गरेको?
के सोधे त्यस्तो नसोध्नु न भने छ्या।
त्यस्तो सोध्ने होइन कि तिमीले चाहिँ गर्यौ त्यस्तो, अनि तिमीले गर्यौ ब्ल्याकमेल गर्यौ भन्दा भन्छ त्यो कसरी ब्ल्याकमेल भयो? तिमी आफै गएर बुग्रुङ्ग ढल्दिने, उत्ताना टाङ लगाइदिने, तिमीले
त्यत्तिकै मजाक नगर्नु, कहाँ उतन टाङलाई मैले फेरि होइन, त्यस्तो होइन, अह त्यस्तो त होइन, छ्या कस्तै होइन भयो,
किन लगाएन? कस्तो चाहिँ हो त? अनि कुर्सीमा बस्ने पनि मजाले स्वादले बस्ने, अब चाहिँ गुखा भने खान्छौ?
खाँदिनँ।
अनि किन भने त त्यो कुरा?
त्यति बेला थाहा थिएन नि त, अनि त्यही भएर हो, केही थाहा छैन भयो यार।
के चाहिँ थाहा छ त तिमीलाई?
तपाईँ जानु, म जान्छु, नत्र अहिले रिस उठ्ने जे पायो त्यो सोध्नु।
त्यसरी चाहिँ के अरे त्यसरी जहाँ भेट्यो त्यहीँ गोज्छु भने।
म भागेको पनि होइन, म कोही बारेमा भागेको पनि छैन होइन, म कसैसँग भागेको पनि होइन। त्यो बेला के
ल है ल अन्तिमसम्म हेर्नु होला दर्शकवृन्दहरू, अन्तिमसम्म हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। यहाँनिर चाहिँ होइन अब यहाँनिर चाहिँ अब होइन अब ऋतु म्याम स्यापले चाहिँ अब एकदमसँग चाहिँ अब भन्दै हुनुहुन्छ होइन, यताउता होइन भन्दै हुनुहुन्छ होइन। अब कसैले गराउनु लगायो, मलाई युज गरेको, ब्ल्याकमेल गरेको यताउता भनेर चाहिँ भनिरहनु भएको छ। अनि यतातिर अब कपिल सरले चाहिँ अब सोध्दै हुनुहुन्छ क्वेसनहरू, उताबाट एन्सर आउँदैछ है त। अन्तिमसम्म हेर्नु होला होइन, अन्तिमसम्म हेर्नु होला।
थाहा थिएन सबै कुराहरू मिडियाले मात्रै भन्न लगाएर। अब मिडियाहरू भनेको कस्तो भनेपछि आफ्नो हङ्ग्रो जाने, हङ्ग्रो जाने तपाईँ छ्या कस्तो पादा दिँदै दिँदै।
होइन मध्यन्तर भने हो क्या उसले, मध्यन्तर भने ल, मध्यन्तर भयो भने हो कि ल।
तपाईँ त दाइ यार लास्टै हो कि छ्या, कहिले कटुमा दिशा आयो कि हेर्नु नि छोराएर
यहाँ भन न तिमीले के भन्दै थियो, कन्टिन्यू भन न यार, यतातिर ध्यान न।
आफू पाद्नुहुन्छ अनि
होइन तिमीले त्यसरी तिमीले सिरियस लिनु पऱ्यो क्या त्यो कुरा।
पानीपछि हाँसो लागिहाल्छ नि। कस्तो छ्या क्यामेरा अगाडि पानी
यो यार बौला मान्छे रहेछ यार, यसको इन्टरभ्यू नलिउँ क्या भाइ यार।
नलिनु कस्तो चाहिँ।
अन्त पात्दाखेरि पनि के अरे त्यो म्युजिक, अरू म्युजिक पनि थप्नुपर्छ त, त्यो प्वाक्क बनाउनु त हो नि।
दर्शकहरू खतरा छ यहाँनिर, खतरा कमेडी होइन, खतरा छ क्या यहाँनिर कपिल सरको चाहिँ होइन, एकदमै खतरा छ होइन। अन्तिमसम्म हेर्नु होला यहाँनिर चाहिँ अब।
कति हाँस्नु छ्या, मेरो हाँसो आयो कि भाइ।
गिटार बाँसुरी पनि सँगै बजाउनु पर्थ्यो ल।
किन बजाउनु भएन, बजाउनु पर्ने हो त। अयो
ल ठिक छ,
पार्टीको पनि क्यामेरामा सुन्ने होला सायद।
ठिक छ, केही छैन। अब यसो हो क्या, त्यही त तिमीले त्यसरी चाहिँ किन बिगार्यौ भने
मैले बिगारेको होइन किन होइन, त्यो मिडियाहरूले भन्न लगाएर मात्रै हो त्यस्तो गरेको होइन, त्यस्तो होइन। कहिले हेर्नु यसो कट्टामा कट्टो तपाईँ बल पऱ्यो होला सायद।
तिमी यतातिर ध्यान नदेऊ न यार, तिमी यतातिर ध्यान नदेऊ, तिमी आफ्नो कुरा तिम्रो यहाँ सुन
होइन, उहाँको चाहिँ पातेर चाहिँ पल पऱ्यो होला क्या, त्यो धुलो पऱ्यो होला कट्टु तपाईँको प्यान्टी।
है तेरिका छाडा कुरा नगर न यो मिडियामा आएर, क्यामेरा अगाडि आएर
छारा आफू पार्नुहुन्छ, मलाई छारा भन्नुहुन्छ।
त्यो कुरा छोडिदेऊ, यता कुरा छोड। तिमीले चाहिँ के हो भनेपछि खासमा तिम्रो जीवन अहिले कसरी चलिरहेको ल भन?
मेरो जीवन चाहिँ अहिले कस्तो चल्नु नि, अब खाइया छ घुमिया छ मजाले, त्यसै चलिरहेको छ।
खाइया छ, घुमिया छ, मान्छेलाई यसै खान पुग्दो रहेछ
खाइएछ घुमिएछ होइन, एकदम राम्रो चलिरह।
पुगिहाल्छ नि।
है। तिम्रो चाहिँ खासमा कामकाज के हो कि?
मेरो कामकाज
त्यो काठमाडौँमा एउटा छोरी, तिम्रो घर कहाँ रे?
मेरो घर सुर्खेत हो,
सुर्खेत कुन ठाउँ?
सुर्खेत सिमदा कालीखोला के।
सिम्ता कालीखोला। कालीखोलाको मान्छे गोरी भएर आएर रहेछ।
म पहिल्यैदेखि, म जन्मिँदै गोरी नै हो, पहिल्यैदेखि गोरी नै हो।
काली खोलाको मान्छे गोरी।
ठिक छ, तर तिम्रो के अब यस्तो क्या के अरे के भन्दै थिएँ मैले त्यसपछि,
हजुर कस्तो भन्नु न।
के चाहिँ भनौँ भनेको थिएँ मैले।
ल है दर्शकवृन्द, अब एकदमसँगले अब हेर्दै गर्नुहोस् होइन। अब कपिल सरले चाहिँ अब एकदमै सोच्दै सोच्दै के चाहिँ भन्नु लागेको थियो भनेर सोच्दै हुनुहुन्छ। अनि अब के चाहिँ भन्नुहुन्छ र के चाहिँ एन्सर दिनुहुन्छ होइन। उतातिर अब ऋतु म्याम चाहिँ एकदम हाँसेर चाहिँ होइन बसिरहनु भएको छ। अनि यतातिर कपिल सर चाहिँ माइक ठाडो पारेर होइन भन्दै हुनुहुन्छ एकदमसँगले होइन। अन्तिमसम्म हेर्नु होला दर्शकवृन्द, एकदमै राम्रो अनि एकदमै खतरा छ।
मलाई त सम्झाउँछ अहिले हाँसो पो लाग्न लाग्यो नि।
त्यसपछि चाहिँ होइन, त्यसपछि त्यो भयो अरे, भइसकेपछि
हजुर कस्तो त्यो भयो रे, के भयो त्यो, त्यो भने के हो, त्यो भने के हो त्यो?
मैले बिर्सिसकेँ जस्तो लागिरहेको छ, म के बोल्दैछु, कहाँ बोल्दैछु, कस्तो बोल्दैछु भनेर बिर्सिसकेँ मैले।
नाटक गर्नुहुन्छ धेरै।
त्यही त, तिम्रो चाहिँ नि के हो क्या खास कामकाज यहाँ काठमाडौँमा तिम्रो जीवन कसरी चलिरहेको छ क्या?
काठमाडौँ मेरो जीवन कसरी चलिरहेको छ भनेपछि होइन, अब हेर्नु म एउटा केटी मान्छे हो होइन, तर म यो राति नाइट ड्युटी गर्ने त्यस्तो म काम कहिले पनि गर्दिनँ।
ल ल अब
म आफ्नो काम भनेको मेरो सुटिङहरू हुन्छ होइन, सुटिङ गर्ने अनि अब सुटिङ सकियो अनि आएर घर बस्छु, बेला खाना खाने सुत्ने, त्यही मेरो काम।
ए नाइट ड्युटी,
जिन्दगी मेरो त्यसरी नै चलिरहेको छ होइन।
खाना खाने अनि सुत्ने सुत्ने चाहिँ यस्तो।
सुत्ने मजाले मोबाइल हेऱ्यो टक्क लगाएर निन्द्रा लाग्छ, सुत्यो मजाले, फेरि बिहान उठ्यो, फेरि भात बनाइ खायो, फेरि दिउँसो सुत्यो। अब कहीँ घुम्न जाने मन लाग्यो भने घुम्न गयो, आनन्दले साथीभाइहरूसँग घुम्यो, मजाले खायो, त्यही त हो नि, त्यही हो जिन्दगी मेरो त्यस्तो चलिरहेको
त्यही हो,
त्यही हो। ल
जिन्दगी।
त्यसै चलिरहेको छ।
ल है दर्शकवृन्दहरू अन्तिमसम्म हेर्नु होला।
अनि कसरी भनौँ त
हाम्रो अन्तर्वार्तै भएन क्या यो तरिकाले यार।
अब हजुर त्यस्तै सोध्नुहुन्छ त अनि म के भनौँ त? अब जस्तै तपाईँ अब एउटा इन्टरभ्यू लिने मान्छे तपाईँ होइन,
ल होइन, अलि राम्रोसँग गरौँ अब, ल फेरि गरौँ।
गर्नु नि त हो।
ल है दर्शकवृन्द, अब अहिलेसम्म चाहिँ अन्तर्वार्ता राम्रो भएन भनेर चाहिँ अब कपिल सरले भन्नुभएको छ। अनि टुक्रुक्क बसेको मान्छे टुक्रुक्क बसेर चाहिँ अब राम्रोसँग अन्तर्वार्ता गर्ने भनेर चाहिँ कपिल सरले भनिरहनु भएको छ, भन्नुभएको छ। अनि ऋतु म्यामले नि हुन्छ अब गर्नु भनेर भनिरहनु भएको छ है त। अब यहाँनिर अब कुन खालको चाहिँ अन्तर्वार्ता हुन्छ त फेरि अब अर्को नयाँ तरिकाको होइन, हेर्दै गर्नुहोस् है त यहाँनिर दर्शकवृन्दहरू।
यो
मात्र गर्नु भयो नै।
सुरु गर्छ है त, सुरु गर्छ अलि राम्रोसँग।
के गरे त्यो? के गरे यस्तो त्यो?
होइन, अब यहाँनिर फेरि नयाँ स्टाइलले त अब कुन तरिकाले अन्तर्वार्ता दिनुभयो यस्तो तरिकाले होइन, अब मुख मात्रै चलाएको सुनिन्छ, सासले मात्र बोलेको जस्तो सुनिएको थियो होइन। अब के हो यहाँनिर होइन, कस्तो खालको अन्तर्वार्ता हो दर्शकवृन्दहरू हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ एकदमै रमाइलो छ।
त्यस्तो थियो।
यत्रो बोलिरहेछ सुने छैनौ।
कहाँ तपाईँ बोल्नै भएन त्यत्तिकै हावा गफ दिनुहुन्छ छ्या। अनि के हो त त्यो?
यस्तो आजभोलि तिम्रो भिडियो नि चल्ला जस्तो मलाई लागेन होइन, पहिला नै खासै पहिला नै।
ए नचले नचलोस्, ऋतु बस्नेत भनेको होइन, तपाईँ जुनसुकै भिडियोमा हेर्नु तर मेरो चाहिँ मिलियन मिलियन पुग्छ क्या होइन भिडियोहरू। तपाईँलाई चल्दैन भने
हेर्नुहोस् दर्शकबिन, ऋतु बस्नेत भनेको र ऱ्याङ्किङमा भिडियो जान्छन् होइन, ऱ्याङ्किङमा क्या, र ऱ्याङ्किङमा ऋतु
अरू ऱ्याङ्किङ के हो त्यो भने?
ऱ्याङ्किङमा जान्छ।
एकदमै त्यो पुरा हुन्छ नि, हुरुरु हुरुर्ती हुरुर्ती भुतुकै नचल्ने।
तपाईँले यस्तो भन्नुभयो होला ऋतु डटको भिडियो जान्छ भन्नुभयो होला होइन?
डडर के डडरको मैले कहाँ डडर भने त भिडियो
अनि त्यही अनि भनेपछि अनि त्यही होइन त।
के हो यहाँनिर डट र के को ऱ्याङ्किङ होइन।
यस्तो पाराले यस्तो मान्छेको भिडियोहरू चल्लान् जस्तो चाहिँ मलाई लाग्दैन गाँठे होइन। कुरोकानी यस्तो हो क्या, अलिकति कुरोकानी यसो गरौँ त, तिम्रो धन्दा मन्दा के छ भने कि यहाँ
दाइ कस्तो धन्दा भन्नु त? कस्तो धन्दा?
तिम्रो जीवन चाहिँ नत्र यसरी चल्छ काठमाडौँमा एउटा छोरी मान्छेको जीवन यसरी चल्छ
होइन कसो चल्छ भन्नु त?
आयो
धन्दा भनेको के हो तपाईँलाई थाहा छ?
भने केही न केही धन्दा त गर्छ होला नि
कस्तो धन्दा गर्छु मैले? धन्दा भनेको के हो? दिमाग खराब सोच्नुहुन्छ।
के हो धन्दा भने फेरि?
इन्टरभ्यू लिने मान्छे राम्रोसँग लिनु होइन, म तपाईँको हरेक इन्टरभ्यू हेरेको हुन्छु क्या होइन।
होइन? धन्दा गर्दैनौ र तिमी? मैले चाहिँ अस्ति त्यहाँ उहाँ
कस्तो धन्दा भने अहिले यस्तै हान्छु कान ठेलामा फेरि अहिले म दाइ नभन्नु फेरि। धन्दा बनाए के हो भन्नु त? धन्दा तपाईँ के अरे हजुरले देख्नु भएको छ मलाई धन्दा गरेको?
तिमी गाउँठाउँमा सुर्खेतमा जन्मिएको मान्छेलाई तिमीलाई थाहा छैन धन्दा भनेको के हो?
अनि मलाई के थाहा धन्दा भनेको के हो भनेर? अनि हजुर थाहा होला नि।
मैले तिमीलाई के भने काम धन्दा चाहिँ नि के गर्छौ भने होइन?
अब म काम धन्दा भनेको यस्तो हो, अब धन्दा भनेको होइन, अब फेरि अब जस्तै अब अरूले फेरि नराम्रो सोच्नु होला होइन, म त्यस्तो म जान्दिनँ कि धन्दा भनेको यो अहिले मान्छेले धन्दा भनिसकेपछि मान्छेले होइन नराम्रो नेगेटिभ रूपले हेर्छन् कि दाइ धन्दा भनेपछि।
अनि हो तिमीले त त्यसो भए तिमी ए त्यसो भएपछि तिमी त्यही गर्दै रहेछौ भन्ने कुरा बुझ्यौ, नत्र रिस्काउ त्यतिकै मान्छे किन रिसाउँछ त?
के गरेको छु मैले त्यत्तिकै? अरे बाबा म त्यस्तो
ल है दर्शकवृन्द, र यहाँनिर चाहिँ के हो त अब होइन, धन्दा र अब काम धन्दा यताउता चाहिँ कुरो होइन, अब के चाहिँ हो त यहाँनिर अब हुँदैछ। अब यहाँनिर चाहिँ अब कुरो हुँदैछ, यहाँनिर ऋतु म्यामले चाहिँ भन्दै हुनुहुन्छ। अनि अब कपिल सरले चाहिँ होइन अब त्यही बारेमा चाहिँ होइन, कामको बारेमा चाहिँ के गर्छौ यताउता भनेर त्यही बारेमा सोधिरहनुहुन्छ होइन। अब फेरि अब काम धन्दाको बारेमा भन्नुभएको छ, फेरि यता अब धन्दाको बारेमा नेगेटिभ हुन्छ यताउता भनेर ऋतु म्यामले भनिरहनु भएको छ होइन। यो खतरा छ क्या यहाँनिर चाहिँ। अब यो चाहिँ प्र्याङ्कवाला हो दर्शकवृन्दहरू होइन, अन्तिमसम्म हेर्नु होला है त, यो खतरा छ।
केटी नै होइन, मैले आजसम्म म त्यस्तो धन्दा सन्दा मैले गरेको छैन दाइ है। के बोले त्यस्तो?
हो होइन पक्का सुन, यहाँ सुन, मुख छाडेर काम छैन
म भए तपाईँ इन्टरभ्यू लिँदिनँ यार, म गाली गर्छु फेरि, म मुख छाड्छु फेरि भनिदिएको छु फेरि मैले। कुत्ते कमिने, तपाईँको नाम त कुत्ते कमिने भए राम्रो हुन्थ्यो नि। के सोधेको त अनि इन्टरभ्यू? धन्दा के गर्छ अरे?
कुत्ते कमिने।
के मैले सबैलाई बेचेको छु, सबै छोरी बहिनी बेचेको छु मैले गएर, तिनीहरूलाई जाऊ केटाहरूसँग सुत्न भनेको छु मैले। अरे सुत्ने त्यो पाइ त्यो कति पानी गयो तपाईँ हग्न जानु यहाँ छ्या। कट्टुमा दिशा आउनु, कट्टुमा फेरि गुवा होला क्या फेरि छ्या। यहाँ गन्नायो छि,
होइन यार भाइ, यो भिडियो बन्द गरिदियो, यसको चल्दैन यो भिडियो,
म बस्दिनँ, बन्द गरिदिनु भाइ। पाँदा पाँदै हुनुहुन्छ यहाँ, कस्तो गन्नायो छि छि छि।
काम छैन।
हग्नु जानु, उठेर छिटो हग्नु जानु, हगेर आउनु।
होइन यस्तो तिमी चाहिँ तिम्रो एउटा कुरा चाहिँ पत्ता के लाग्छ भनेपछि होइन, यदि तिमीले साँच्चीकैको उ गरेको छैनौ भने,
ऊ भनेको के दाइ? ऊ गरेको छैन,
तिमीले गलत कामहरू कुनै केही पनि गरेको
के हो फेरि ऊ गरेको छैन।
मैले गरेको छैन।
छैनौ भनेपछि धेरै धेरै कुराहरूबाट थाहा हुन्छ।
कस्तो कुरा थाहा हुन्छ ल भन्नु नि त, ल मेरो कुरा के के हो सबै भन्नु नि त हजुरले, भने भइहाल्यो नि। खै भन्नुहोस् त।
जे होस् तिमी दुःख गरेर खाने मान्छे हो नि,
हो
हात खुट्टा सबै बलिया चामडा छन् नि।
छन्, बोलेका छन् दुईटा।
खै यता देखा, दाहिने हात ल्याउ त, यहाँ गरी खाए जस्तो त लागेनन्।
ए पहाडमा हुर्केको मान्छे हो, पहाडमा जन्मे।
यसरी म बसे यसरी बस त, ऊ यहाँ मेरो छामा कति साह्रो छ।
खै
हो ए यहाँसम्म हो हो, काम गरे मान्छे यस्तो हुन्छ।
ओही हजुर त पुरै पुरै यहाँ डराएर बस्नु भएको छ।
तिम्रो खुट्टा खै त, ए ल हो ल च्याकेर लुच।
आया दुख्यो होइन यो त अब अहिले
ए ल हेर, अड्डिन नि सक्ने रहन्छ, अड्डिन नि सक्ने रहन्छ,
तपाईँ त म तपाईँलाई
अड्डिन नि सक्ने रहन्छ।
कस्तो
ल है दर्शकवृन्दहरू, यहाँ चाहिँ अब एकदम कमेडी पाराको भिडियोहरू आइरहेको छ, अन्तिमसम्म हेर्नु होला। यहाँनिर चाहिँ अब कपिल सर र यहाँनिर चाहिँ अब यो ऋतु म्यामको चाहिँ होइन अब कुराहरू भइरहेको छ, अन्तर्वार्ता यताउता होइन, अब हेर्दै गर्नुहोस् है त। अब एकदमै रमाइलो छ है त दर्शकवृन्दहरू।
भाइ यहाँ
बोल्नु यार तपाईँ छ्या कस्तो मान्छे।
हेर हेर, उसलाई चाहिँ यी ऋतुलाई सबैभन्दा सोखको कुरा के, सबैभन्दा सोखको कुरा के हो भनेपछि होइन, ऋतुलाई कसरी हुन्छ भाइरल हुनुपर्छ भन्ने सोख मात्रै हो उसलाई।
तपाईँ चस्मा लगाउनु दाइ, चस्मा हेर्नुहोस् दाइ। लिनु होइन होइन, मलाई यो भाइरस ल्याउन मन छैन है।
यो कुरा यहाँबाट बुझिन्छ। अब म उसलाई लिनै चाहने, मलाई बस्नु बस्नु भनेर लिन खोज्छ यार भिडियो।
तपाईँले मलाई किन धकेल्यो त अनि? किन धकेल्यो मलाई?
रन्थ्यौ नलिउँ भइगयो।
म गएँ ल, ढिलो भइसक्यो के?
गइजाऊ जाऊ।
कति बज्यो? अरे बाबा यस्तो पारेर इन्टरभ्यू हुँदैन। इन्टरभ्यू राम्रोसँग लिने भए लिनुहोस्, नत्र म जान्छु, मलाई ढिलो भइसक्यो। धेरै प्यार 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 बोलेर के काम छैन।
ल
कहिले के भन्नुभएको छ, कहिले के भन्नुभएको छ, मान्छेले के भन्छ हेर्ने मान्छेले?
होइन यस्तो हो क्या, खासमा समस्या के हो भने नि,
के समस्या छ भन्नु नि त खासमा।
यस्तोहरू तिमी यहाँतिर अलिकति यहाँ जेन्ट्स प्रब्लम भयो,
जेन्ट्स प्रब्लम भयो के भयो त, उता गयो भइहाल्यो नि। जेन्ट्स प्रब्लम एकछिन उता जानुहोस् त।
त्यही त लेडिज प्रब्लम भएपछि मात्रै लेडिज जान्छन्, त्यसरी जेन्ट्स प्रब्लम भयो, त्यही भएर तिमी उता जाऊ भने है। खासमा मैले यहाँ भिडियो खिच्ने मुड आएन क्या।
साँच्ची म जाऊँ ल, म गएँ त ल।
जेन्ट्स प्रब्लम अघि तिनचोटि पादेको थाहा पाएन तिमीले, जेन्ट्स प्रब्लम रहेछ कि।
दर्शकवृन्दहरू होइन, हजुरहरूले त यो भिडियो यहाँसम्म त हेरिहाल्नुभयो होइन, हजुरहरूलाई के कस्तो लागिरहेको छ होइन कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, साथै सुझाव सल्लाह प्रतिक्रिया पनि दिँदै गर्नुहोला दर्शकवृन्दहरू। यहाँनिर चाहिँ अब यो भिडियो चाहिँ होइन अब एकदमै राम्रो थियो कि यो चाहिँ भाइरल ऋतु होइन, अब यो बेसौरे धन्दावाली भनेर यस्तै त्यहाँनिर अब थम्बनेलमा थियो होइन। अनि यो चाहिँ एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्यो कि होइन, एकदमै हाँस्दा हाँस्दै सकियो कि यो चाहिँ एकदमै खतरा लाग्यो। अनि हजुरहरूलाई के कस्तो लाग्यो होइन, जस्ताको त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया पनि दिँदै गर्नु होला दर्शकहरू। अनि आइन्दा मैले चाहिँ कुन चाहिँ भिडियोमा चाहिँ रियाक्सन गर्दाखेरि हुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नु होला दर्शकवृन्दहरू होइन। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन, अब यो चाहिँ एकदमै हाँस्ने खालको थियो होइन, खतरा थियो कपिल सरको होइन। जे होस् कपिल सरले चाहिँ होइन अहिलेसम्म मैले प्रायः जसो सबै जस्तो भिडियोहरू हेरेको छु होइन, एकदमै खतरा हँसाउनुहुन्छ क्या उहाँ सरले चाहिँ, हँसाउने खालको भिडियोहरू लिएर आउनुहुन्छ प्र्याङ्क भिडियो बनाएर होइन। मलाई चाहिँ एकदमै धेरै राम्रो लाग्छ क्या उहाँ सरको चाहिँ यो भिडियो होइन। अनि हजुरहरूलाई राम्रो लाग्छ भने हजुरहरूले उहाँ गएर पनि हेर्न सक्नुहुन्छ होइन। यो अब कपिल सरको त धेरैवटा च्यानल छन् होइन, कपिल मगर लेखेर सर्च गर्नुहोस् आउँछ होइन, अब धेरै च्यानल छन् अनि सबैमा गएर हजुरहरूले हेर्न पनि सक्नुहुन्छ दर्शकवृन्दहरू। हुन्छ दर्शकवृन्दहरू, यति हेरिहाल्नुभयो, हजुरलाई के कस्तो लाग्यो होइन। साथै हजुरहरूले अहिलेसम्म पनि हाम्रो यो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले यो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला दर्शकवृन्दहरू। हुन्छ दर्शकवृन्दहरू, अर्को भागमा भेटौँला। Okay, bye.